नमस्कार चुडामणि दाई, आज तपाईँ चुनावको माहौलमा हुनुहुन्छ, भोट पनि हालिसक्नुभयो र त्रिशहीद मावि पञ्चमूल आँधीखोला 1 स्याङ्जाको माहौलमा हुनुहुन्छ।
नमस्कार।
लगभग चुनाव पनि सकिन लागिसक्यो, अब 1 घन्टा बाँकी छ। र आजको चाहिँ चुनावी माहौललाई तपाईँले कसरी लिनुभयो, के कस्तो छ यहाँको चुनावी अवस्थाको विषयमा तपाईँलाई आधिकारिक जानकारी म लिँदैछु।
धन्यवाद। अब आजको 2082 फाउन 21 गते प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष तथा समानुपातिकको मतदान यो त्रिशहीद माविमा म पनि यहाँ एजेन्टको रूपमा पनि बसेको थिएँ केही समय। यहाँ हेर्दा एकदम सौहार्दपूर्ण तरिकाले एकदम राम्रोसँग मतदाताहरूले भोट चाहिँ दिएको पाइयो छ। अत्यन्त शान्तिपूर्ण तरिकाले मतदान भयो। अब हेरौँ जाने मतदाताहरूले अहिलेको परिस्थिति अनुसार हैन र समयलाई बुझेर र अहिले खोजेको जाने कुरा के हो त्यो अनुसारकै मतदान गरे होलान् जस्तो लाग्छ। यो मत परिणामले बताउने कुरा हो। अहिले ठ्याक्कै अब यही नै हुन्छ नभनौँ, तर यहाँको जाने अब लगभग लगभग 60% मतदान भएको जस्तो पाइन्छ। सम्पूर्ण मतदाताहरूको 60%
60% आयो होइन मतदाताहरू, 100मा 60 आए
मत खसेको जाने जस्तो अनुमान लाग्छ। र यहाँको निर्वाचन चाहिँ एकदम शान्तिपूर्ण तरिकाले कहीँ कतै झै झगडा केही नभइकन अरू सबै पार्टीको हेर्दाखेरि एकदम के
भयो। अहिले मान्छे हुल्लङ्गा यो त गरेनन् र तेरो मेरो पनि त्यति गरेनन्, सबैजना मिलेको देखियो। तर एक दुईजना चाहिँ अझै पनि तछाड मछाड गरेको देखियो।
त्यो त उनीहरूको जाने अब आफ्नो पार्टीले कसरी जिताउन सकिन्छ भनेर भित्रभित्र यिनीहरूको त कुरो हुनसक्छ। तर बाहिरी रूपमा हेर्दाखेरि अब जाने को काङ्ग्रेसको, एमालेको, राप्रपाको, माओवादीको, राजसपा जस्तो क्या एकदम सौहार्दपूर्ण तरिकाले आफ्नो आफ्नो ठाउँमा भोट हाल्ने कुरा हाल्ने नि भए
अहिले मान्छे धेरै बुझ्ने भइसक्यो गइराख्यो। अब त्यो प्रश्न हजुरलाई भयो, छोटकरीमा जाऊँ किनभने धेरै लामो समय र धेरै लामो चाहिँ उत्तर पनि मान्छे सुन्दैनन्।
र राम्रोसँग जाने भोट हालेको पाइन्छ।
हजुरलाई अर्को प्रश्न के सोधेँ भने अब अहिले यो ठाउँबाट केले लिड गर्ला, अगाडि जाला होइन, रासपा, एमाले, राप्रपा छ, काङ्ग्रेस र देशमै छोटकरीमा भन्नु ठ्याक्कै ठ्याक्कै हजुरले भनेको अनुमान पर्छ।
काङ्ग्रेस
अहिले को फर्स्ट होला यहाँ?
अब चाहिँ फर्स्टैको कुरो त अहिले ठ्याक्कै अब कसरी
होइन अनुमान अब हजुरले भन्न सक्नु, किनभने मैले अहिले भिडियो हाल्दिनँ, एकछिनमा हाल्छु, गइसकेपछि भन्न मिल्छ।
अनुमान त यसो छ। अब अनुमान अहिले यही ठ्याक्कै यही पार्टी फर्स्ट हुन्छ नभनौँ होइन। अब अहिलेको माहौल अनुसार परिस्थिति अनुसार यो अधिराज्यको सबै कुरा हेर्दा अब एक नम्बर पार्टी चाहिँ अब राजसपै हुनुपर्छ जस्तो देखिन्छ।
अनुमान त भन्नु गर्न पाइन्छ क्या
यो माहौल हेर्दा, सबै मतदाताहरूको चाहिँ यो सामाजिक सञ्जाल हेर्दा र त्यहाँ देखिएको चाहिँ जुन कमेन्टहरू हेर्दा
माहौलले हेर्दा, हावाहुरी हेर्दा त्यो भयो।
जहाँसम्म पहिलो पार्टी राजसभै हुनुपर्छ जस्तो देखिन्छ। अब मतदाताहरूले कसरी भोट हाले खान् यो अब एक दुई दिनमा, दुई चार दिनमा यसको रिजल्ट पनि सबै आइसक्छ। अहिले एउटा चाहिँ ऊ मात्रै हो है, अनुमान मात्रै हो। यो अनुमान मिल्न पनि सक्छ, अब नमिल्न पनि सक्छ कहिले कता न, त्यो हुन्छ कि जस्तो लाग्छ है हेर्दा।
सक्छ सक्छ। अनि सेकेन्ड को होला?
सेकेन्ड थर्ड त अब अहिले ठ्याक्कै चाहिँ सेकेन्ड चाहिँ नेपाली काङ्ग्रेस हुन्छ कि जस्तो लाग्छ।
सेकेन्ड काङ्ग्रेस होला कि? अनि ढ्याक्कै ढ्याक्कै भन्दाखेरि के एमाले अलि लास्टै जान्छ कि, किनभने केपी ओली बोको
त्यही हो। त्यो त्यसलाई नि हेरौँ कहिले कता फेरि चाहिँ लास्टै पनि नभनौँ होइन, भन्न सकिन्न है।
भन्दाखेरि त्यही फर्स्ट हुन पनि सक्छ, के भर हुन्छ र?
फेरि अहिले ठ्याक्कै जाने यो फर्स्ट सेकेन्ड यो सेकेन्ड नभनौँ, एउटा अनुमानको कुरा हो।
अनुमानमा हेर्दाखेरि अब के भयो के भयो भित्र रातोरात भोट चेन्ज हुन्छन्
अब यिनै तिनवटा पार्टीमध्ये फर्स्ट सेकेन्ड थर्ड चाहिँ नि आउने सम्भावना यिनै मात्रामा देखिन्छ।
छ।
जहाँसम्म अलिकति चाहिँ बाहिरी माहौल हेर्दाखेरि राजसभा पहिलो पार्टी हुन्छ कि जस्तो लाग्छ। तर हेरौँ, यसलाई पनि चाहिँ एउटा कल्पनाको कुरा हो होइन। दोस्रो तेस्रोमा नेपाली काङ्ग्रेस एमाले नै होलान्, सके चाहिँ अब अरू पुराना दल पनि हुन सक्छन्। अहिले यसै ठ्याक्कै नभनौँ, अहिले रिजल्ट नआउन्सम्म हामी हामी भन्ने कुरो हुन्छ। यिनै तिनवटा दलमा
केही अलिअलि देशमा यो चाहिँ चुनावले केही परिवर्तन आएको अनुभूति हुन्छ मान्छेलाई?
हुन्छ। अब यसो यो चुनाव मात्रै भएर जाने परिवर्तन आउने कुरो होइन। अब मान्छेको सोचमा कस्तो किसिमको परिवर्तन आएछ, कसरी भोट हाले खान्, यसलाई हेरौँ, यसको मत परिणाम आउने र अनि कसरी काम गर्छन्। अब नयाँ जितेर भने कसरी काम गर्छन्, कसरी गर्छन्, यहाँभन्दा अगाडिका
हो, त्यसले फरक पार्छ। काम यिनले कसरी जितिसकेपछि काम गरेको, यदि यिनले राम्रो काम गर्यो भने 84मा भोट माग्न हिँड्नु पर्दैन होला नि रासपालाई।
त्यो त पर्दैन। काम जनताले त परिवर्तन खोजेको छ क्या, मतको मात्रै परिवर्तन होइन, विकासको परिवर्तन
हिँड्नुभयो? ल राम्रोसँग जानु है। ल म यहाँ भिडियो खिच्दैछु, राम्रोसँग जानु होला हजुर।
त्यो खोजिराखेको जस्तो पाएको छु मैले त।
हो है, काम हेरेर
काम हेरिराखे खोजिराखन् क्या मान्छेले। यो चाहिँ नि मेरो पार्टी ठुलो, यो पार्टी सानो भन्ने कुरा होइन कि।
अब रासपाले भ्रष्टाचार रहित काम गर्ला जित्यो भने होइन, अनुमान त गर्न पाइयो नि, विश्लेषण भनेको के हो त नि?
अब हेरौँ त, पर्खेर हेर, अनि अनुमान त अनि तर यत्र मान्छेहरूको चाहिँ अब अहिलेको चाहिँ परिवर्तन यो मान्छेको चाहिँ ऊ हेर्दा परीक्षाको परीक्षणमा छ ठ्याक्कै।
अहिले राष्ट्रको परीक्षाको घडी हो। अब अहिले।
अहिले चाहिँ यो यसो कामले मूल्याङ्कन गर्छ। 3 महिनाभित्र 100 दिन यसले आफ्नो सरकार चलाउन पायो एकलौटी भने त्यो 100 दिनमा चाहिँ एउटा कुरो थाहा पाइन्छ।
अर्कै हुन्छ। हस् हुन्छ, हस् हुन्छ, धन्यवाद चुडामणि दाई।
अर्कै त होइन, ठ्याक्कै चाहिँ अब कुन गतिमा जान्छ, कुन लय लिन्छ भन्ने कुरो थाहा पाउन सकिन्छ।
भन्ने थाहा हुन्छ।
अरू पुराना दलहरूको हामीले हेरिसकियो छ, अनि नयाँ चाहिँ केही गर्छन् कि जनताले भन्ने किसिमको कुरा हो, त्यो हेरौँ, काम गरेपछि थाहा हुन्छ।
हस् हुन्छ, हस् हुन्छ चुडामणि दाई, हजुरले एकदम राम्रो जानकारी दिनुभयो भन्नु। हुन्छ, हस् हुन्छ, हजुरले राम्रो जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद।